नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि अन्तिम समयमा बजारमा सुधार, झिनो अङ्कले बजार घटेर बन्द। नेप्सेमा देखियो ह्यामर जस्तो क्यान्डल, जसलाई प्राविधिक विश्लेषकले भन्छन् सम्भावित रिभर्सलको सङ्केत। सेवन अध्यक्षमा फेरि विवादको छाया, नयाँ नियुक्ति प्रक्रिया तीव्र, दर्जन बढीको अध्यक्ष बन्ने दाउ, यसपटक प्रक्रिया छिटो टुङ्ग्याउने रणनीतिमा मन्त्रालय। बुक बिल्डिङमा 7 कम्पनी, नेप्सेले सूची विस्तार गर्दै पारदर्शिता बढाउने प्रयास, वास्तविक मूल्य निर्धारणमा सहयोग पुग्ने र लगानीकर्ताको विश्वास वृद्धि हुने अपेक्षा। र सर्वोत्तम पेन्ट्सले वैशाख 21 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने, 8,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति प्रदान। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। दिनैभरि प्यानिक देखिएको बजार अन्तिम प्रहरमा भने गृहमन्त्रीको राजीनामा आएसँगै 81 करिब 50 अङ्कले बढ्न पुग्यो। तर अन्तिममा बजार बन्द हुँदा भने झिनो अङ्कको गिरावटसँगै बजार बन्द भएको छ। कारोबार रकममा पनि केही सुधार देखिएको छ, केही कम्पनीमा चाम देखिएको छ। लगानीकर्ताहरू अब बजार बढ्ने आशामा केही खरिद चाप अन्तिम प्रहरमा देखिएको थियो। प्राविधिक रूपमा बजार पोजिटिभ वा नेगेटिभ कस्तो हुने भनेर साथसाथै अन्य विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
व्यावसायिक दबाव र बढ्दो विवादका कारण गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि त्यसको प्रभाव नेपाली सेयर बजारमा प्रत्यक्ष देखिएको छ। घटनाक्रमले सुरुमा लगानीकर्तामा प्यानिक सिर्जना गरे पनि दिउँसो 2:30 बजेपछि गृहमन्त्रीले राजीनामा दिएपछि बजारमा उच्च सुधार देखिएको थियो। गृहमन्त्रीको राजीनामापछि बजार लगभग 5 अङ्कले इन्ट्राडेमा बढेको थियो, तर पछि समग्र बजार भने झिनो अङ्कले घटेर बन्द भएको छ। साथै लगानीकर्ताहरूमा केही आत्मविश्वास फर्किएको संकेत देखिएको छ। अब नयाँ गृहमन्त्री को बन्छ र उच्च प्रोफाइल मुद्दाहरूको अवस्था कस्तो हुन्छ भन्ने विषयले आगामी दिनमा बजारलाई प्रभाव पार्ने आकलन गरिएको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.95 अङ्कले घट्दै 2804.17 बिन्दुमा बन्द भएको छ। दिनभर बजार राताम्य देखिए पनि अन्तिम कारोबार समयमा भएको रिकभरले गिरावटलाई सीमित बनाएको हो। यस दिन 342 कम्पनीका 1,75,88,000 भन्दा बढी किता सेयर 1,21,433 पटक कारोबार हुँदा कुल कारोबार रकम 7 अर्ब 81 करोड रुपियाँ भन्दा बढी पुगेको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढ्नु बजारमा लगानीकर्ताको सक्रियता कायम रहेको सकारात्मक संकेतका रूपमा हेरिएको छ। बजारमा 121 कम्पनीको सेयर मूल्य बढ्दा 138 कम्पनी घटेका छन् भने 10 कम्पनी स्थिर रहेका छन्। उपसमूहतर्फ बैंकिङ, वित्त, लगानी, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा समूहमा सामान्य सुधार देखिएको छ, जसले बजारको आधारभूत पक्ष अझै असन्तुलित रहेको संकेत दिन्छ। कारोबारका क्रममा Palpa cement, Suryakund hydro electric र शिखर पावर डेभलपमेन्टका सेयर मूल्य सर्किट लेभलमा पुगेका छन् भने झापा इनर्जीको सेयर मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। यसले बजारभित्र अवसर अझै सक्रिय रहेको देखाएको छ। यद्यपि होटल फरेस्ट इनको सेयर मूल्य 10.75% घट्दै दिनको सबैभन्दा ठूलो गिरावटमा रह्यो भने होटल तथा पर्यटन समूह समग्रमा 2.36% घटेको छ। अन्य केही उपसमूहमा पनि सामान्य दबाव देखिएको छ। कारोबार रकमका आधारमा नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहँदा Reliance spinning mills, Solo hydro पावरमा पनि उल्लेखनीय कारोबार भएको छ। समग्रमा दिनभरको प्यानिक र दबावका बावजुद अन्तिम समयमा देखिएको सुधारले बजारको मनोबल पूर्ण रूपमा कमजोर नभएको संकेत दिएको छ। छोटो अवधिमा राजनीतिक र नीतिगत स्पष्टताले प्रभाव पार्ने भए पनि बजारभित्रको तरलता र सक्रियताले दीर्घकालीन सम्भावना अझै जीवित रहेको देखिन्छ। नेपाली सेयर बजारले पछिल्ला दिनहरूमा देखाइरहेको उतारचढावबीच प्राविधिक रूपमा महत्त्वपूर्ण 50 दिने मुभिङ एभरेज 50 MA लाई पुनः परीक्षण गर्दै त्यहीँबाट प्रतिक्रिया दिएको छ। इतिहास हेर्दा पनि बजारले यो स्तरमा बारम्बार प्रतिक्रिया जनाउँदै आएकोमा बुधबार पनि सोही प्रवृत्ति दोहोरिएको विश्लेषण गरिएको छ। यस दिन बजारले 50 MA आसपासबाट फर्कदै ह्यामर जस्तो क्यान्डल बनाएको देखिएको छ, जसलाई प्राविधिक विश्लेषकहरूले सम्भावित रिभर्सल संकेतका रूपमा लिने गरेका छन्। यद्यपि दिनभरको समग्र गतिविधि हेर्दा बजार पूर्ण रूपमा बलियो बनेको निष्कर्षमा पुग्न भने अझै हतार हुने देखिन्छ। कारोबारको सुरुवात ग्यापअपबाट भएको थियो, तर बजार खुलेको पहिलो मिनटमै ग्याप फिल हुँदै दिनभर बिक्री दबावमा नै कारोबार भएको देखिन्छ। बजारले लोअर लो र लोअर हाई बनाउँदै कमजोर ट्रेन्डलाई निरन्तरता दिएको थियो। यद्यपि दिउँसो करिब 2:30 बजेपछि गृहमन्त्री सम्बन्धित समाचार सार्वजनिक भएसँगै बजारले अचानक तीव्र प्रतिक्रिया देखायो। राजीनामा सम्बन्धी समाचार बाहिरिएपछि करिब 22 मिनटको अवधिमा नेप्से सूचक झण्डै 48 अङ्कले उकालो लागेको थियो भने सो अवधिमा मात्रै करिब 1 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार भएको तथ्याङ्क।
देखाएको छ। 2:52 बजे बजारले दिनको उच्च बिन्दु छोएपछि पुनः सामान्य करेक्सन देखिँदै बजार बन्द भएको हो। यसले बजार अहिले समाचारप्रति निकै संवेदनशील बनेको संकेत दिएको छ। पछिल्लो समय बजारले सकारात्मक वा नकारात्मक कुनै पनि समाचारमा ओभर रियाक्ट गर्ने तर केही समयपछि पुनः आफ्नै ट्रेन्डतर्फ फर्किने प्रवृत्ति देखाउँदै आएको छ। प्राविधिक रूपमा हेर्दा 50 एमएबाट आएको प्रतिक्रिया सकारात्मक संकेत भए पनि समग्र ट्रेन्ड अझै बलियो नभएको विश्लेषण गरिएको छ। बजार बढ्दा लगानीकर्ताहरूले त्यसलाई सेलिङ अपर्च्युनिटीको रूपमा प्रयोग गरिरहेको देखिन्छ, जसले बजारको आत्मविश्वास पूर्ण रूपमा फर्किन नसकेको संकेत दिन्छ। ब्रोकरेज गतिविधि हेर्दा पनि शीर्ष 10 ब्रोकर बीच किनबेच लगभग सन्तुलित देखिएको छ। यसले बजारमा स्पष्ट दिशाभन्दा बढी अनिश्चितता र प्रतीक्षाको अवस्था रहेको संकेत गर्छ। समग्रमा बजारले महत्त्वपूर्ण प्राविधिक स्तरमा टेकेर अल्पकालीन सुधार देखाए पनि दीर्घकालीन ट्रेन्ड बलियो बनाउन अझै स्पष्ट ब्रेकआउट र लगानीकर्ताको आत्मविश्वास आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष बन्न दौडधुप तीव्र हुन थालेको छ। नेपाल धितोपत्र बोर्ड सेवनका पछिल्ला अध्यक्षहरू विवादमा तानिँदै आएका छन्। भीष्मराज ढुङ्गाना, रमेश हमाल, सन्तोष नारायण श्रेष्ठको कार्यकाल विभिन्न आरोप र आलोचना बीच गुज्रिएको थियो। नियामक निकायकै नेतृत्वबाट बजारमा चलखेल भएको आरोप लाग्दै आएको छ, जसले संस्थागत विश्वसनीयतामाथि प्रश्न उठाएको छ। पछिल्ला अध्यक्ष सन्तोष नारायण श्रेष्ठ हिमालयन रिइन्सुरेन्ससँग सम्बन्धित सेयर कारोबार र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा मुछिएपछि पदबाट राजीनामा दिएको चर्चा छ। यससँगै सो प्रकरणमा व्यापक अनुसन्धान अघि बढाइएको छ, जसले बजारमा चासो र चर्चा दुवै बढाएको छ। अध्यक्ष पद रिक्त भएपछि सरकारले नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढाइसकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा गठन भएको सिफारिस समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्य भुवन कुमार दाहाल रहेका छन्। त्यसैगरी समितिले छिटो प्रक्रिया मार्फत योग्य उम्मेद्वार छनौट गर्ने तयारी भइरहेको स्रोतले बताएको छ। अर्थ मन्त्रालयले यसपटक प्रक्रिया छिटो टुङ्ग्याउने रणनीति लिएको सङ्केत गरेको छ। खुल्ला प्रतिस्पर्धा नगरी सीमित योग्य व्यक्ति मध्येबाट 3 जनाको नाम सिफारिस गरी मन्त्रिपरिषदबाट अन्तिम नियुक्ति गर्ने मोडालिटीमा छलफल भइरहेको जनाइएको छ। कानुनी प्रावधान अनुसार अध्यक्ष बन्न कम्तीमा मास्टर डिग्री उपाधि र सम्बन्धित क्षेत्रमा 7 वर्षको अनुभव आवश्यक हुन्छ। तर यसपटक कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता जस्ता चरणहरू हटाउने सम्भावनाले प्रक्रिया थप सरल र द्रुत हुने देखिएको छ। समग्रमा नयाँ नेतृत्व चयनसँगै सेवनप्रति घट्दो विश्वास पुनर्स्थापित गर्ने चुनौती छ। बजार बुझ्ने, अनुभवी र विश्वसनीय नेतृत्व चयन भएमा पुँजी बजारमा सकारात्मक सन्देश जाने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउने तयारीमा रहेका कम्पनीहरूको सङ्ख्या 7 पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले बुक बिल्डिङ निर्देशिका 2077 अनुसार सेयर निष्कासनका लागि सम्झौता गरेका कम्पनीहरूको सूची अद्यावधिक गर्दै कुल सङ्ख्या 7 पुर्याएको छ। यसअघि 5 कम्पनी रहेको सूचीमा थप 2 कम्पनी समावेश भएसँगै नेप्सेले नयाँ सूची सार्वजनिक गरेको हो। नयाँ समावेश हुने कम्पनीहरूमा यति ब्रुवरी लिमिटेड र नेपाल चिया विकास निगम लिमिटेड छन्। यसअघि Norvic International Hospital and Medical College, Jagadamba Spinning Mills, त्यसैगरी टाइम फार्मास्युटिकल्स, त्यस्तै लक्ष्मी स्टिल र पूर्वाञ्चल ल्युब आयल लिमिटेड सूचीमा थिए। उपलब्ध विवरण अनुसार यति ब्रुवरी लिमिटेडले 50 रुपियाँ चुक्ता मूल्यमा 8,60,800 किता सेयर निष्कासनका लागि छुट्याएको छ। त्यस्तै Norvic International Hospital and Medical कलेजले 100 रुपियाँ चुक्ता मूल्यमा 8,16,480 किता सेयर राखेको छ। अन्य कम्पनीहरूमध्ये जगदम्बा स्पिनिङ मिल्स र लक्ष्मी स्टिलले समान रूपमा 18-18 लाख किता सेयर छुट्याएका छन् भने टाइम फार्मास्युटिकल्सले 4,34,000 600 किता र पूर्वाञ्चल ल्योब आयलले 6 लाख किता सेयर प्रस्ताव गरेका छन्। नेपाल चिया विकास निगम लिमिटेडले पनि 2,40,000 किता सेयर निष्कासन गर्ने तयारी गरेको छ। बुक बिल्डिङ प्रक्रिया अनुसार यी कम्पनीहरूले संस्थागत लगानीकर्ताका लागि छुट्याएको सेयर सिलबन्दी बोलपत्र मार्फत निष्कासन गर्नेछन्। यस प्रक्रियामा योग्य संस्थागत लगानीकर्ताले प्रारम्भिक मूल्य प्रस्ताव गर्ने र त्यसकै आधारमा अन्तिम निष्कासन मूल्य निर्धारण गरिने व्यवस्था छ। नेप्सेले बुक बिल्डिङ प्रणालीलाई प्राथमिक बजारमा थप पारदर्शी, व्यवस्थित र व्यावसायिक बनाउने माध्यमका रूपमा अघि बढाएको जनाएको छ। यसबाट सेयरको वास्तविक मूल्य निर्धारणमा सहयोग पुग्ने र लगानीकर्ताको विश्वास वृद्धि हुने अपेक्षा गरिएको छ। समग्रमा बुक बिल्डिङ प्रक्रियामा थप कम्पनीहरूको प्रवेशले नेपाली पुँजी बजारमा आधुनिक मूल्य निर्धारण प्रणालीको विस्तार हुँदै गएको सङ्केत दिएको छ। यसले दीर्घकालीन रूपमा बजारले विश्वसनीयता र पुँजी परिचालन क्षमता दुवैमा मजबुत बनाउने विश्वास गरिएको छ। सर्वोत्तम पेन्ट्सले आगामी 21 गते आइपिओ निष्कासन गर्ने भएको छ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले वैशाख 21 गते प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि सेयर बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले 34 करोड रुपियाँ जारी पुँजीको 25% अर्थात् 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। यसमध्ये 10% अर्थात् 85,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याइएको छ। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले वैशाख 24 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिसम्म पूर्ण आवेदन नपरेमा निष्कासन अवधि जेठ 4 गतेसम्म लम्बिनेछ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ। लगानीकर्ताले मेरो सेयर मार्फत सी आसवा प्रणाली प्रयोग गरी आवेदन दिन सक्नेछन्। साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृत आसवा सदस्य बैङ्क तथा वित्तीय संस्था मार्फत पनि आवेदन दिन सकिने व्यवस्था छ। आइपिओका लागि केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन क्षमता मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि अन्तिम समयमा बजारमा सुधार, झिनो अङ्कले बजार घटेर बन्द। नेप्सेमा देखियो ह्यामर जस्तो क्यान्डल, जसलाई प्राविधिक विश्लेषकले भन्छन् सम्भावित रिभर्सलको सङ्केत। सेवन अध्यक्षमा फेरि विवादको छाया, नयाँ नियुक्ति प्रक्रिया तीव्र, दर्जन बढीको अध्यक्ष बन्ने दाउ, यसपटक प्रक्रिया छिटो टुङ्ग्याउने रणनीतिमा मन्त्रालय। बुक बिल्डिङमा 7 कम्पनी, नेप्सेले सूची विस्तार गर्दै पारदर्शिता बढाउने प्रयास, वास्तविक मूल्य निर्धारणमा सहयोग पुग्ने र लगानीकर्ताको विश्वास वृद्धि हुने अपेक्षा। र सर्वोत्तम पेन्ट्सले वैशाख 21 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने, 8,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति प्रदान। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।